मेरो हातलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा।
पवित्र आत्मा,
पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा।
शिर झुकाउँदै,
शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि म हात उचाल्दछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा,
पवित्र आत्मा,
पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ कति महान वर्णन गरी नसकिने, धारा गर्ने कि अझ उच्च पातालसम्म फैलिएको विश्राम रहित आत्माको लागि ईश्वरले पुत्र दिए। पापको कालो दागलाई मेटाई हिउँ जस्तो सेतो पारे। ईश्वरको प्रेम, ईश्वरको प्रेम कति प्रशस्त, बहुमूल्य, अपार, सधैँभरि दूतगण समस्त गाउँछन् त्यसको जय जयकार। अफसोसी दिन जब बित्नेछ सांसारिक प्राण नाश हुनेछ।
हुन्छ, यहाँ सबैजनालाई जय मसीह। यहाँ मण्डलीको केही महत्त्वपूर्ण सूचनाहरू आएको छ अनि कृपया गरी सबैजनाले ध्यानपूर्वक सुनिदिनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। अनि सबैभन्दा पहिला हाम्रो बुधबारको सङ्गति बेलुका 7 बजे, अनि यहाँहरू सबैजनालाई हामी फेरि पनि जानकारी गराउन चाहन्छौँ। अनि तपाईँको साथी, तपाईँहरूको मित्रहरूलाई पनि तपाईँले यो खबर गरिदिनु होला। अनि यसै भवनमा हाम्रो हरेक बुधबार बेलुकी 7 बजे हाम्रो आदरणीय पास्टर अनि ड्यानियल बस्नेतज्यूले उहाँले सञ्चालन गरिरहनु भएको छ। अनि हामी जतिजना भ्याउँछौँ हामी सबैजना त्यसमा हामी सहभागी हुने हामी कोसिस गर्नेछौँ। अनि त्यस्तै गरी अनि हाम्रो अर्को यहाँनिर विशेष गरिकन हाम्रो त्यहाँ तालिका तपाईँले देखिसक्नु भएको छ, अर्को हप्ताको तालिका। अनि तपाईँहरू सबैजनाले फलो गरिदिनु हुनको लागि हामी आग्रह गर्न चाहन्छौँ। अनि इनकेस तपाईँहरूले नभ्याएको खण्डमा अनि हामीलाई अग्रिम जानकारी गराइदिनु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ है त। अनि आज 2 बजे अनि हाम्रो दिदीबहिनी सङ्गतिको सेवा हुन गइरहेको छ। अनि हाम्रो सम्पूर्ण दिदीबहिनीहरू यहाँहरू सबैजनालाई हामी आजको सङ्गतिबाट तपाईँहरूलाई हामी सूचना जानकारी गराउन चाहन्छौँ। तपाईँहरू सबैजना अनि त्यसमा सहभागी भइदिनु हुनको लागि अनुरोध पनि छ है। अनि त्यस्तै गरी अनि धन्यवादको समय आएको छ। अनि हाम्रो रेजिना बहिनी आराम कुशलै उहाँ नेपाल पुगिसक्नु भएको छ भनेर उहाँले खबर गर्नुभएको छ। अनि यात्राको निम्ति अनि हाम्रो मण्डली परिवारलाई विशेष गरिकन धन्यवाद भन्नुभएको छ। हामी बहिनीको निम्ति पनि हामी प्रार्थनामा सम्झनेछौँ। अनि त्यस्तै गरी हामी धन्यवादकै क्रममा छौँ। अनि हाम्रो धन्यवाद चाहिँ अनि विशेष गरिकन हाम्रो भाइ प्रेमले अनि उहाँले मण्डली परिवार सम्पूर्णलाई तपाईँहरूलाई धन्यवाद, उहाँहरूलाई धन्यवाद भनिदिनु भएको छ। अनि उहाँको त्यो जुन अनि सायद तपाईँहरू कतिजनालाई थाहा नहुन पनि सक्छ। अनि यसै सन्दर्भमा तपाईँहरूलाई म अलिकति हाम्रो भाइबर सम्बन्धी पनि तपाईँहरूलाई अलिकति जानकारी गराउन चाहन्छु। हाम्रो एउटा भाइबर ग्रुप छ न्यूयोर्क नेपाली चर्च। अनि सायद कतिजना त्यहाँ जोडिनु भएको छ अनि कतिपय चाहिँ तपाईँहरू जोडिनु भएको छैन। यदि तपाईँहरू जोडिनु भएको छैन भने तपाईँहरू कृपया गरी हाम्रो न्यूयोर्क नेपाली चर्चको भाइबर ग्रुपमा तपाईँहरू जोडिदिनु हुनको लागि हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। किनकि हाम्रो मण्डलीमा के भइरहेको छ अनि के के अपडेटहरू आइरहेको छ, कस्तो कस्तो घटनाहरू घटिरहेछ, सङ्गति कहाँ के हुँदैछ भन्ने कुरो त्यहाँनिर सम्पूर्ण हाम्रो विवरणहरू अनि त्यो भाइबर ग्रुपमा आउने गर्दछ। अनि सायद अनि कतिजना तपाईँहरू जोडिएर पनि तपाईँहरू सायद त्यहाँनिर भाइबरको त्यो मेसेजहरू तपाईँहरू कतिजनाले हेर्नुहुन्न जस्तो लागिरहेछ। अनि हरेक बिहानी हाम्रो गुरुबा पास्टर बुवाले हरेक बिहान तपाईँको हामीलाई इन्करेजिङ बाइबलको भर्सहरू उहाँले हालिरहनु भएको हुन्छ। अनि थोरै मात्रै म त्यहाँनिर देख्छु है सहभागी भएको चाहिँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरका जनहरू चाहिँ है हामीले एकले अर्कालाई सहयोग गर्दै एकले अर्कामा हामी निर्माण हुँदै हामी जाने कुराहरू हो। त्यस
परमप्रभुले छुट्याउनुहुन्छ, यहोवेले उहाँले जुटाउनु भयो बाटो।
परमप्रभुले,
परमप्रभुले जुटाउनुहुन्छ, यहोवा जब मैले भने मेरो घटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुर्याउनु भयो खाँचो। परमप्रभुले जुटाउनुहुन्छ, गरियोमा तेल भाँडामा पिठो। परमप्रभुले जुटाउनुहुन्छ, संसारमा अनाज आमाको।
भोकोलाई भोजन,
भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो।
भोकोलाई भोजन।
भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो।
धन्यवाद। भेटीको प्रार्थना गरिदिनु हुन आदरणीय डिकन मोहन श्रेष्ठज्यूलाई म आग्रह गर्दछु।
सर्वोच्च हे हाम्रा परमेश्वर पिता, सदा झैँ आज पनि हामी हर्ष उल्लासका साथ प्रभुको महिमा प्रशंसा गर्न र गरिरहेका छौँ। र अब हामी भेटीको लागि प्रार्थना गर्दछौँ। हामी तपाईँका अति प्यारा छोराछोरीहरूले आर्जन गरेको बाट दशांशको रकम, दशांश र हृदयको भेटी, विशेष भेटी र अन्य भेटी चढाएको छ। प्रभु तपाईँ ग्रहण गरिदिनु होला र भेटी चढाउन इच्छा भएर पनि चढाउन नसक्नेहरूलाई पनि प्रशस्त आशिष र भण्डारमा प्रशस्त वृद्धि होस्। प्रभु, हामीहरू आर्थिकमा अति सम्पन्न, अनेकौँ प्रकारको मान पदवी पाउँदा पनि हामी कति पनि घमण्ड गर्दैनौँ। प्रभु, हामी यसैमा घमण्ड गर्दछौँ कि हामीले प्रभु पाएका छौँ। प्रभु हाम्रो हुनुहुन्छ र हामी प्रभुको हौँ। यो माया, यो प्रेमलाई अटुट राखिदिनु हुनको लागि प्रभुमा हृदयदेखि प्रार्थना चढाउँदछौँ। र भेटी सङ्कलन र व्यवस्थापनमा खटिएकाहरूलाई अझ सक्षम र क्षमतावान बनाइदिनु हुन प्रार्थना गर्दछौँ। र यो सङ्कलित भेटीले प्रभुको संसारभरि छरिरहेका राज्य विस्तारको क्रममा खर्च भएको होस्। प्रभु, हामी तपाईँका पवित्र हृदय भएका छोराछोरीहरूलाई ज्ञान, बुद्धि, विवेक र प्रेमले चलाइदिनुको लागि अनन्त अनन्तसम्म साथमा राखिदिनु हुन समेतको लागि प्रार्थना गर्दै माग्दछौँ आशिष प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा हाम्रो अपराधलाई क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्।
प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको विशाल प्रेम र पवित्र आत्माको सङ्गति म जुन परिस्थितिमा, जुन सङ्कष्टमा, जुन अन्यलपूर्ण अवस्थामा रहे पनि परमेश्वरको मन्दिरमा गएर परमेश्वरको आराधना गर्दै, परमेश्वरको अगाडिबाट सुन्दै आफ्नो सबै समस्याको जवाब बोकेर बाँकी जीवन विजय भएर जिउने सङ्कल्प बोकेर फर्कने सम्पूर्ण न्यूयोर्क नेपाली मण्डली परिवारका सदस्यहरू, आजको दिन संसारभरि फैलिएर परमेश्वरको आराधना गरिराखेका विश्वका मण्डलीहरू, त्यो नेपाल देश, अमेरिका र न्यूयोर्क प्रेस्बिटेरियन चर्चमाथि आजदेखि सदा सर्वदा साथ रहोस्। आमेन। सबलाई जय मसीह।